पहिला पहिला हिंसाको यतिको घटनाहरू दर्ता हुँदैनथे, अहिले दर्ताको सङ्ख्या बढेको छ। भन्नुको मतलब त घटना पहिला पनि हुन्थ्यो, मान्छे सहेर चुपचाप लागेर बस्थे, किनकि उनीहरूलाई कानुनी उपचारको बाटो पनि थाहा थिएन। मैले गएर केही बोल्दाखेरि मैले कानुनी उपचार पाउँछु र मलाई चाहिएको निकास चाहिँ मैले प्राप्त गर्न सक्छु भन्ने कुरामा विश्वास थिएन। तर अब चाहिँ सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर राज्य आफै पनि लागि परेको छ। त्यो हुँदाखेरि चाहिँ बिस्तारै मान्छेमा त्यो सचेतना जागृत भएर चाहिँ नि रिपोर्टको नम्बरहरू चाहिँ बढेको हो। ज्ञान र शिक्षा यदि त्यति धेरै ठुलो कुरा हुन्थ्यो भनेदेखि डाक्टरले चाहिँ नि दाइजोको नाममा चाहिँ श्रीमतीलाई कुटपिट गरेर चाहिँ मट्टीतेल खनाएको समाचार हामीले सुन्न नपर्ने हो नि त। डाक्टर जतिको मान्छे भनेको त उसले त धेरै पढेको हो नि, शिक्षा त धेरै हासिल गरेको हो नि, तर शिक्षाले संस्कार दिँदैन रहेछ नि त। छोरी मान्छे भएर आवाज नआउने गरी हिँड्नुपर्छ भनेर हुर्केका हौँ हामी। छोरी मान्छे भएर सानो स्वरले बोल्नुपर्छ, ठुलो स्वरले बोल्न हुन्न भनेर। अब तपाईँ भन्नुहुन्छ अब त्यो सानो स्वरले बोलेको र आवाज नआउने गरी हिँडेको छोरीलाई एकैचोटि पदमा ल्याएर राखिदिएर उनीहरूले कसरी काम गर्छन् होला? त्यो भनेको त देखाउने कोटा भयो के, महिला चाहिन्छ भनेको छ, त्यही भएर महिला राख्ने। तर महिलाको क्षमता अभिवृद्धि खोइ त गरेको? महिलालाई त्यहाँसम्म आउनको लागि त पहिला क्षमता अभिवृद्धि गर्नु पर्यो नि। तर त्यति हुँदा हुँदै पनि के चाहिँ भएन भनेदेखि चाहिँ नि महिलाहरू सँगसँगै अगाडि बढ्ने पुरुषहरूको मानसिकतामा परिवर्तन आउन सकेन। खोइ त हामीले पुरुषहरूको लागि काम गरेको। हामीले छोराछोरी दुइटालाई हुर्काउँदै गर्दाखेरि चाहिँ नि हाम्रो कुनै तिथि श्राद्ध चाडबाड यदि त्यस्तो परेको खण्डमा चाहिँ हामी दुवैजनालाई टिका लगाइदिन्छौँ नि, छोरीलाई दक्षिणा दिन्छौँ, छोरालाई दक्षिणा दिँदैनौँ। किन होला? राम्रो पढ्नु, ठुलो मान्छे बन्नु भनेर दिने आशीर्वाद छोराको लागि हो होइन? बाबुआमालाई हेर्नु, पाल्नु। छोरीलाई दिने भनेको चाहिँ नि बाबुआमाले भनेको मान्नु, ज्ञानी हुनु। अनि ठुलो भइसकेपछि त एउटा राजकुमार घोडा चढेर आउँछ, तिमीलाई बिहा गरेर लान्छ, उसैले पाल्छ। त्यसपछि पितृसत्ताले गर्दा त पुरुष पनि उत्तिकै मारमा छन् कि। जुन इलामको हामीले आत्मदाहको घटना चाहिँ 2 वर्ष अगाडि पढ्यौँ, सुन्यौँ, देख्यौँ नि, त्यो चाहिँ नि हाम्रो जेन्डर नर्म्स जुन यो कुरा अहिले हामीले गरिरहेछौँ नि पितृसत्ता, यो पितृसत्ताको एउटा इक्जाम्पल मात्र थियो कि श्रीमती छोराछोरी पालेर घर व्यवहार सम्हालेर चाहिँ बस्नुपर्ने एकजना केटा मान्छेले चाहिँ नि ऋणको कारणले अरू अरू विविध किसिमको कारणले गर्दा चाहिँ केही गर्न नसकेपछि आत्मदाह गर्नुभयो नि। त्यो भनेको सोसाइटीले उहाँलाई चाहिँ नि उहाँलाई पनि विक हुन दिएको भए त उहाँले पनि अरूसँग सहयोग माग्नुहुन्थ्यो, श्रीमतीसँग पनि सहयोग माग्न सक्नुहुन्थ्यो नि त। तर होइन, उहाँ स्ट्रङ बन्नु पऱ्यो कि उहाँ स्ट्रङ बनेर बन्न नसक्ने अवस्थामा चाहिँ उहाँले आत्मदाह गर्नुभयो। मैले चाहिँ मेरो घरमा चाहिँ मेरो इन्टिमेट पार्टनरबाट चाहिँ भाइलेन्स फेस गरिरहेको छु भनेदेखि म मेरो जागिर छैन, मेरो पढाइ छैन, मेरो बाबुआमाले त बिहा गरेर पठाउँदाखेरि मारे पाप पाले पुण्य भनेर पठाइदिए होइन। त्यही हो हाम्रो संस्कार होइन, नेपाली सोसाइटीमा हुने नै त्यही हो छोरी मान्छेको लागि। त्यसरी पठाइसकेपछि मैले त्यहाँनिर गएर केही हिंसा भोगेँ भने मेरो माइतीले त मलाई सपोर्ट गर्दैन, अनि म जाने कहाँ? म जाने कुनै ठाउँ नपाएपछि मैले हिंसा भोग्नुको विकल्प छ त मसँग? छैन नि त। किन भन्दाखेरि आज गएर मैले चाहिँ नि पुलिस प्रशासनमा चाहिँ नि गुहार मागौँला, मलाई यस्तो पर्यो, ल मेरो चाहिँ समस्या सुल्झाइदिनु पर्यो भनेर भनिसकेपछि फर्केर आउने त म कहाँ हो भन्दा त्यही घरमा हो। त्यही घरमा फर्केर आइसकेपछि ए समाजको अगाडि मेरो नाक काट्ने, घरभित्रको कुरालाई लगेर बाहिर चाहिँ पुलिस प्रशासनमा भन्ने भनेर मेरो अवस्था पहिलाको भन्दा पनि दुरह हुन्छ। त्यो अवस्थामा मैले त आफ्नो पिस, आफ्नो सेफ्टी चुज गर्छु नि त। बरु यही लेभलको हिंसा मलाई ठिक छ, त्यो डबल हिंसा पाउनुभन्दा यही लेभलमा म ठिक छु। जुन यही क्षेत्रमा काम गर्छौँ, अलिकति पढे लेखेका छौँ र अलिकति कानुनी भाषालाई पनि अलिकति बुझ्छौँ, त्यही मान्छे पनि त्यहाँनिर काम निकाल्न जाँदाखेरि त्यस्तो अवस्था छ भने हाम्रो दूरदराजको महिला बालिकाहरूको अवस्था सोचौँ न, उहाँहरूले गएर कसरी त्यो भन्न सक्नुहोला, उहाँहरूलाई त्यो कन्फिडेन्स कहाँबाट आउला त्यो भन्न सक्ने गरी, र उहाँहरूले चाहिँ नि उहाँहरूलाई चाहिएको उपचार, कानुनी उपचार पाउनुहोला भनेर कसरी सोच्ने। हिंसा सहने प्रक्रियाको अन्त्य छैन, हामी अन्त्य हुन्छौँ, त्यो प्रक्रिया अन्त्य हुँदैन। जब हामी बुझ्छौँ नि कि अब मैले यो चाहिँ नि सहेर यसको कुनै अन्त्य छैन भन्ने, त्यसपछि चाहिँ जागरुक हौँ, किनकि हामी सकिन्छौँ।
महिलामाथि हुने गरेको हिंसाको कुरा गर्दा सन् 1980 को दशकदेखि नै विभिन्न मुलुकले हिंसा विरुद्धको अभियान चलाउँथे। नेपालले पनि 54 सालबाट महिला हिंसा विरुद्ध 16 दिन अभियान चलाउँदै आएको छ। भर्खरै मात्र यो अभियान सकिएको छ। यद्यपि महिलामाथिको हिंसा भने रोकिएको छैन। राष्ट्रिय महिला आयोगको प्रतिवेदन 2081लाई हेर्ने हो भने विगत 6 वर्षमा 7344वटा महिला हिंसाका घटना आयोगमा दर्ता भएको देखिन्छ। के अभियानले मात्रै महिला हिंसा रोकिन्छ त? महिला हिंसा अन्त्यका लागि सामाजिक संस्थाका साथसाथै राज्यले कस्तो भूमिका निभाउनु पर्ला?
दर्शकवृन्द नमस्कार, म गोविन्द विक। यी र यस्तै प्रश्नहरूको उत्तर खोज्ने जमर्को गर्दै आज हामी करिब 18 वर्षदेखि महिला अधिकारको क्षेत्रमा विभिन्न अभियान चलाउँदै आउनुभएकी सामाजिक अभियन्ता आरती शर्मासँग यसै विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते गोविन्दजी।
महिला हिंसाको कुरा गर्दाखेरि यो अभियान मै तपाईँलाई मैले अभियन्ता भनेर त भनिसकेँ, यसमा जोड्दाखेरि यो अभियानमै लागेको कति जति भयो म्याम?
यो अभियानमा जोडिएको चाहिँ त्यही हो, 17-18 वर्ष नै भयो। मैले काम गर्दाखेरि मेरो कामको नेचर भनेको चाहिँ नि पहिला मैले सञ्चार माध्यमबाट पनि गर्थेँ यही अभियानमा।
ए
त्यसपछि चाहिँ नि यो डेभलपमेन्ट सेक्टरमा आएर गर्न थालेको र मैले आफूले लेखेर बोलेर र सामाजिक रूपमा चाहिँ सशक्त भएर अभियानहरू सञ्चालन गर्ने काम चाहिँ गरेको झन्डै झन्डै 2 दशक भन्न मिल्छ।
2 दशक हुनुहुन्छ।
हजुर,
अनि यो भनेपछि पत्रकारिताबाटै पो आउनुभयो हजुर, पत्रकार पनि गर्नुहुन्थ्यो?
मैले पत्रकारिता गर्थेँ।
हजुरको पढाइको विधा नै पत्रकार हो?
मैले चाहिँ गरेर पत्रकारिता गरेको हुँ, पढेर भन्दा पनि।
ए अँ
अनि हाम्रो पालामा अलिक पढेरै बढी हुन्थ्यो, अहिले चाहिँ नि गरेर बढी हुन्थ्यो। अहिले चाहिँ नि पढेर पहिला सुरु चाहिँ नि क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसन भएर अनि पत्रकारितामा चाहिँ नि प्र्याक्टिस गर्ने भन्ने अहिलेको चलन भयो। पहिला चाहिँ नि हामी आफैले प्रयास गर्ने, लेख्ने ओर्ने, त्यसपछि पत्रिका निकाल्ने होइन, त्यसरी चाहिँ काम गर्थ्यौँ।
एउटा यो अभियन्ताको हिसाबले भन्दा हजुर एउटा अभियन्ता नै हो होइन म्याम? अभियन्ताको हिसाबले हेर्दाखेरि कुन वर्गका चाहिँ महिलाहरू बढी हिंसामा परेको यहाँले देख्नुहुन्छ, के लाग्छ हजुरलाई?
यस्तो मेरो अनुभवको आधारमा भन्नुहुन्छ भने महिला भनेकै एउटा वर्ग हो, जुन हामीले चाहिँ नि सामाजिक अन्तरसम्बन्धको कुरा गर्छौँ नि।
हजुर,
अन्तरसम्बन्धको कुरा गर्दा चाहिँ नि धेरै चाहिँ नि सेक्सनहरू छ समाजमा, श्रेणीहरू छ धेरै। त्यो श्रेणीहरूमा चाहिँ नि जात, वर्ग, धर्म यावत अरू विभिन्न वर्गीकरणको कुराहरू गर्दाखेरि चाहिँ महिला हुनु आफैमा एउटा वर्ग हो। तर त्यसलाई तपाईँले खोतालेर हेर्नुभयो भने चाहिँ नि जात विशेष, धर्म विशेष अथवा चाहिँ नि भौगोलिक परिवेश विशेष रूपमा चाहिँ नि खोतालेर हेर्ने हो भने चाहिँ नि जातीय हिसाबमा चाहिँ नि जुन हाम्रो तथाकथित तल्लो जात माथिल्लो जात भन्ने सिस्टम छ, सामाजिक सिस्टम, त्योभित्र खोतालेर हेर्ने हो भने चाहिँ नि तथाकथित यो जुन सीमान्तकृत भनिएको जात वर्ग धर्मभित्र चाहिँ त्यो अझ जघन्य रूपमा छ, अझ बृहत्तर रूपमा छ। तर यो चाहिँ नि महिला आफैमा एउटा वर्ग हो, त्यो भएर यो सबैतिर चाहिँ नि उत्तिकै मात्रामा पाइन्छ।
उत्तिकै मात्रामा भन्ने जस्तो लाग्छ। यद्यपि हजुरको यो वर्गीकृत रूपमा हेर्दा पनि सीमान्तकृत वर्ग दलित समुदायको चाहिँ नि महिलाहरू होइन म्याम, यो वर्गमा यो समुदायको महिलाहरू चाहिँ बढी हिंसामा परेको भन्ने हजुरको अनुभवले बताउँछ।
सीमान्तकृत। हजुर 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 हजुर, मेरो अनुभवले पनि बताउँछ। तपाईँले राष्ट्रिय तथ्याङ्क पनि हेर्नुभयो भनेदेखि जस्तो हालसालैको एउटा अनुसन्धानले चाहिँ के पनि देखाएको छ भनेदेखि हाम्रो सबैभन्दा बढी यो महिला हिंसाको घटनाहरू घट्ने भनेको चाहिँ नि अब मैले त्यसरी ठाउँै तोकेर त भन्नु मिल्दैन थियो होला, तर त्यो रिसर्च रिपोर्टले देखाएअनुसार चाहिँ नि हाम्रो मध्य प्रदेश र कर्णालीमा चाहिँ नि त्यो एकदमै अधिकतर मात्रामा देखिन्छ। त्यो भन्नुको मतलब चाहिँ नि हामीले नेपालको जुन संरचनागत हिसाबले हेऱ्यौँ भने पनि मधेसको अवस्था र कर्णालीको अवस्था भनेको चाहिँ नि हामीले अझै धेरै गर्नुपर्ने देखिन्छ। त्यो हुँदाखेरि त्यो रिसर्च रिपोर्टले पनि त्यही नै देखाएको छ।
हो, अब यो एकदम हजुरले भन्नुभयो मधेस प्रदेशलाई हजुरले इङ्गित गर्नुभयो, एकदम सही हो। तर म्याम यहाँनिर चाहिँ छ नि मधेस प्रदेशमा अब सामाजिक संस्थाको हिसाबले पनि सबैभन्दा धेरै कार्यक्रम मधेस प्रदेशमा सञ्चालित छ, म आफैले पनि देखेको छु होइन म्याम।
ठिक ठिक,
सरकारले पनि राज्यले पनि सबैभन्दा धेरै मधेस प्रदेशलाई केन्द्रित गरेर जस्तो अब दाइजोदेखि लिएर दुनियाँ त्यहाँ हत्या हिंसाका त अनगिन्ती घटनाहरू छन् भनेपछि सामाजिक काम सामाजिक सङ्घ संस्था पनि त्यत्तिकै लागेका छन्, राज्य पनि लागेको छ।
सही हो।
यद्यपि त्यही प्रदेशमा हिंसा पनि त्यत्तिकै बढिरहेको छ कि अब यो यसमा के लाग्छ हजुरलाई?
यसमा चाहिँ नि लाग्ने एउटै मात्र कुरा के हो भनेको चाहिँ नि हिंसा अन्त्य गर्नु, महिला हिंसा अथवा लैङ्गिक हिंसा भनौँ अझ होइन, त्यसलाई अन्त्य गर्नु भनेर भनेको चाहिँ नि कुनै कार्यक्रम, कुनै अभियान अथवा चाहिँ नि कुनै एक खालको चाहिँ मोमेन्टम चलाएर मात्र हुँदैन, यो घरबाट सुरु हुन्छ।
जब जुन कुरा घरबाट सुरु हुन्छ भनेदेखि त्यसको समाधानको निकासको उपाय पनि घरबाट सुरु हुनुपर्छ कि। अनि अहिले हामीले चाहिँ नि जुन यो व्यवहार परिवर्तनका कुराहरू गर्छौँ, व्यवहार परिवर्तन गरेपछि मात्र जुन कुरा चाहिँ नि हामीले व्यवहारमा डे टु डे रियल लाइफमा गर्ने कुराहरूमा चाहिँ जबसम्म परिवर्तन ल्याउन सक्दैनौँ तबसम्म चाहिँ नि त्यो कुरा चाहिँ नि बिगर पिक्चरमा चाहिँ नि परिवर्तन भएको देखिँदैन। तपाईँले भन्नुभएको विषयलाई उदाहरणको रूपमा लिने हो भने तपाईँले दाइजोको कुरा गर्नुहुन्छ। दाइजो नेपालको कानुन अनुसार त्यो जघन्य अपराध हो, होइन? त्यसमा चाहिँ नि कानुनी सजायको पनि व्यवस्था छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो चाहिँ नि स्थानीय निकायमा पुलिस प्रशासनदेखि लिएर कति अथोरिटीहरू, गभर्मेन्टको अथोरिटीहरू चाहिँ हुँदाहुँदै पनि दाइजोको लेनदेन गरेर विवाह हुन्छ, तर त्यहाँनिर कसैलाई पनि मतलब छैन क्या। बालविवाह हुन्छ, बालविवाह पनि जघन्य अपराध हो, त्यो पनि कानुनको आँखामा त्यो अपराध हुँदाहुँदै पनि त्यहीँनिर चाहिँ नि उमेर ढाँटेर छलेर बालविवाह हुन्छ। अझ कतिपय ठाउँमा चाहिँ नि हामीले के पनि देखि सुनेका छौँ भनेदेखि जुन गभर्मेन्टको अधिकारीहरू उहाँहरूलाई नै पनि त्यस्तो बिहेमा बोलाइन्छ, उहाँहरू जानुहुन्छ, भोज खानुहुन्छ। त्यो भन्नुको मतलब चाहिँ नि हाम्रो त्यो गाम्भीर्यता खोइ त। आखिरमा कानुन परिचालन गर्ने पनि तिनै व्यक्तिहरू हुन्, तिनै निकायहरू हुन्, उनीहरूमा त्यो सिरियसनेस नै देखिएन कि। त्यही भएर चाहिँ नि यो घरभित्रबाट हुने चिज भएको भएर चाहिँ नि घरको हरेक सदस्य, हरेक मेम्बरको जबसम्म व्यवहार परिवर्तन हुँदैन, हामीले जति कानुन बनाए पनि केही पनि हुनेवाला छैन। त्यही भएर चाहिँ हामीले त्यो मोडलमा नगइकन अब चाहिँ गाह्रो छ।
अब जुन बालविवाहको कुरा गर्नुभयो नि म्याम, बालविवाहको कुरा गर्दाखेरि 18 वर्षभन्दा मुनिको बालबालिका भनेर कानुनले भन्यो, ऐनले भन्यो, तपाईँ हामी सबैले भन्यौँ हो। विवाह गर्यो उसले चाहिँ नि 19 वर्षमा हो, 20 वर्ष यताको चाहिँ विवाहलाई बालविवाह अथवा 20 वर्षको यताको विवाहलाई चाहिँ मान्यता छैन भनेर यहाँ कानुनले भन्यो, सरकारले राज्यले भनौँ त्यही भनिराखेको छ।
हजुर।
यो कस्तो कन्ट्रोभर्सी कुरा छ क्या म्याम यहाँ, होइन? 18 वर्षभन्दा मुनिको बालबालिका 19 वर्षमा विवाह गर्यो होइन म्याम, अब त्यसलाई बालविवाह भन्यो कि। अनि यसले गर्दा पनि अलिकति यो यसको परिभाषा नै परिवर्तन गर्नुपर्ने या यसको त्यो गर्नुपर्छ जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
यस्तो छ, नेपाल सरकारको कानुनकै परिभाषा हेर्ने हो भने चाहिँ नि नेपाल सरकारले चाहिँ नि बालविवाहलाई चाहिँ नि CEFM भन्छ के। त्यो क्याटेगोरी उनीहरूले गरेको चाहिँ नि भनेको चाइल्ड म्यारिज अनि अर्ली म्यारिज अनि फोर्स्ड म्यारिज, यो तिनैवटा क्याटेगोरी चाहिँ त्यो भित्र पर्छ। जस्तो चाइल्ड म्यारिज भनेको चाहिँ नि बिलो 18 को भयो, तपाईँले जुन भन्नुभयो 18 वर्ष, 18 वर्षसम्म त संसारमा जुनसुकै कुनामा पनि 18 वर्षसम्मको व्यक्ति बालक हो, बालिका हो भनिसकेपछि हाम्रोमा चाहिँ किन 20 वर्ष भन्ने कुरा हो जस्तो लाग्यो तपाईँको अभिप्राय मलाई। त्यो हुँदाखेरि चाहिँ नि यो छिटो विवाह भनेको छ नि, हाम्रो कन्टेक्स्ट अनुसार, हाम्रो आफ्नो देशको अवस्था अनुसार चाहिँ नि सरकारले चाहिँ नि 20 वर्षसम्मको चाहिँ नि त्यो थ्रेसहोल्ड, त्यो इयर राख्नु भनेर भनेको चाहिँ नि छिटो विवाहलाई टार्गेट गर्नलाई हो। त्यो चाहिँ नि बालविवाह चाहिँ नि 18को मुनि नै भयो, तर 19मा गरेको विवाह चाहिँ छिटो विवाहभित्र पर्छ, जसलाई चाहिँ नि गभर्मेन्टले चाहिँ क्लबिङ गरेर गभर्मेन्टको आफ्नै बालविवाह अन्त्य गर्ने रणनीतिमा चाहिँ CEFM भनेर भनेको छ।
अभियान त चलि नै रहन्छ, अस्ति भर्खरै सिद्धियो 16 दिन अभियान होइन म्याम?
हजुर हजुर,
हजुरहरू पनि कतिपय कार्यक्रममा चाहिँ इन्भल्भ हुनुभयो होला होइन?
अभियसली।
अभियान त सिद्धियो, जम्मा 16 दिन अभियान हुन्छ। अब यो हरेक वर्ष 54 सालबाट चाहिँ नेपाल सरकारले यो अभियानको चाहिँ प्र्याक्टिस गरिराखेको छ, अभ्यास गरिराखेको छ होइन म्याम?
हजुर,
यद्यपि अब हिंसा त छँदै नै छ भनौँ न, हिंसा त छँदैछ भनेपछि के भन्नुहुन्छ यसमा? यो पुगेन होला समय, त्यस्तो लाग्यो मलाई।
यस्तो हो, सोचेर ल्याउने हो भने चाहिँ नि तपाईँको हरेक दिन 365 दिनमा 365 दिन नै हिंसा अन्त्य गर्नुपर्ने अभियान चलाउनु पर्ने दिनहरू हुन्। किनकि हामीले देखेको छौँ 16 दिनको लैङ्गिक हिंसा विरुद्धको अभियान 16 दिन चलिरहँदा पनि कतिपय हामीले समाचारमा, टिभीमा देख्न सुन्न परेको छैन, हिंसा भएको घटनाहरू घटिरहेका छन्।
हो,
तर एउटा डिबेट चाहिँ के पनि आउँछ भनेदेखि चाहिँ पहिला हिंसाको घटना कम हुन्थ्यो, अहिले चाहिँ नि बढ्न थालेको हो भने त्यसमा चाहिँ नि मलाई मेरो चाहिँ नि अलिकति फरक खालको मत छ। कस्तो भन्दाखेरि चाहिँ मेरो आफ्नै अनुभवको आधारमा पनि भन्दाखेरि हिंसाको घटना अहिले मात्र होइन, पहिल्यैदेखि नै यत्तिकै हुने हुन्, अझ योभन्दा पनि बढी हुने हुन् होइन हिंसाको घटना। तर कस्तो भन्दाखेरि यो सामाजिक अभियान, यो जुन हामी 16 दिने अभियान भन्छौँ, महिला अन्तर्राष्ट्रिय महिला दिवस भन्छौँ, बालिका दिवस भन्छौँ, विभिन्न किसिमका दिनहरू छन् नि त मनाउने त।
त्यो गर्दाखेरि चाहिँ नि मान्छेलाई चाहिँ नि ए यो चाहिँ नि हामीले रिपोर्ट गर्नुपर्ने कुरा रहेछ है, यसलाई चाहिँ सहेर बस्नु हुँदैन रहेछ। हिंसा गर्ने जति आपराधिक मनोवृत्तिको हुन्छ त्यसरी नै हिंसा सहनु पनि अपराध हो भन्ने कुराको चाहिँ नि बिस्तारै त्यो मैले अघि नै पनि भने व्यवहार परिवर्तनको कुरा हो यो। त्यसमा लानको लागि चाहिँ यस्तो खाले अभियानहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई पनि थाहा छ पहिला पहिला हिंसाको यतिको घटनाहरू दर्ता हुँदैनथे, अहिले दर्ताको सङ्ख्या बढेको छ। भन्नुको मतलब त घटना पहिला पनि हुन्थ्यो, मान्छे सहेर चुपचाप लागेर बस्थ्यो किनकि उनीहरूलाई कानुनी उपचारको बाटो पनि थाहा थिएन। मैले गएर केही बोल्दाखेरि मैले कानुनी उपचार पाउँछु र मलाई चाहिएको निकास चाहिँ मैले प्राप्त गर्न सक्छु भन्ने कुरामा विश्वास थिएन। तर अब चाहिँ सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर राज्य आफै पनि लागि परेको छ। त्यो हुँदाखेरि चाहिँ बिस्तारै मान्छेमा त्यो सचेतना जागृत भएर चाहिँ नि रिपोर्टको नम्बरहरू चाहिँ नि बढेको हो। त्यही भएर तपाईँले भन्नुभएको जस्तो 16 दिन इनफ छैन, डेफिनेटली छैन। तर कस्तो भन्दाखेरि चाहिँ पूजा त हामी वर्षभरि गर्छौँ नि त होइन, वर्षमा 365 दिन नै हामी पूजा गर्छौँ, तर दसैँमा पनि विशेष पूजा गर्छौँ नि। त्यो किन भन्दा त्यसलाई विशेष रूपमा मानेर हो। 16 दिने अभियान विशेष छ, तर यसको मर्म चाहिँ नि 365 दिन नै रहनुपर्छ,
विशेष छ। भनेपछि हिंसा अन्त्यको लागि, त्यसलाई न्यूनीकरणको लागि 365 दिन नै लाग्नु जरुरी छ।
लाग्नु जरुरी छ।
यो हिंसा अब त्यही त हामीले दिनको कुरा 365 दिनै लाग्न जरुरी छ भन्दै गर्दाखेरि चाहिँ सामाजिक संस्थाको भूमिका, हजुर अब सामाजिक संस्थामा पनि हजुर चाहिँ जानकार हुनुहुन्छ होइन म्याम, सामाजिक संस्थाको भूमिका कतिको हुन्छ, यसलाई कस्तो लाग्छ, त्यो कस्तो खालको भूमिका निर्वाह गर्नु सामाजिक संस्थाले?
एक्ज्याक्टली। अच्छा, यस्तो सामाजिक क्षेत्रमा लामो समय काम गरे तापनि मेरो एउटा थट प्रोसेस चाहिँ के छ भनेदेखि जहाँनिर राज्य र नागरिकको बिचमा चाहिँ नि ग्याप क्रिएट हुन्छ नि, त्यहाँनिर चाहिँ सामाजिक संस्था गएर चाहिँ नि राज्यलाई र नागरिकलाई चाहिँ नि जोड्ने काम गर्छ, पुलिङ गर्ने काम गर्छ, त्यहाँ ब्रिज बनाउने काम गर्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ नि सामाजिक जस्तो तपाईँ कुरा गरौँ न, अरू कुराभन्दा पनि अब सिम्पली यो जुन आमा सुरक्षा कार्यक्रम भन्ने छ नि नेपाल गभर्मेन्टले लागू गरेको आमा सुरक्षा कार्यक्रमको बारेमा चाहिँ नि राज्यले यहाँनिर नीति नियम बनाउने, त्यहाँनिर चाहिँ नि नागरिकले चाहिँ त्यसको बारेमा थाहा नपाउने, त्यो हुँदाखेरि चाहिँ बिचमा सामाजिक संस्था गएर जुन रोल प्ले गर्यो नि, अब यसको बारेमा नागरिकले थाहा पाए कि उनीहरू गएर आफ्नो अधिकार खोज्न सक्ने भए। त्यही भएर चाहिँ नि एकदम आइडियल्ली एकदम युटोपियन कन्सेप्टमा सोच्ने हो भने चाहिँ नि सामाजिक संस्था नभइकन पनि राज्य त्यत्तिकै हिसाबले चाहिँ सक्रिय हुनुपर्ने हो। राज्यले एउटा कुनै नीति नियम बनाउने बित्तिकै नागरिकले त्यसको बारेमा जानकार भएर आफ्नो अधिकारको उनीहरूले चाहिँ यो युज गर्न पाउनुपर्ने हो होइन। तर यहाँ बिचमा चाहिँ हाम्रो ग्याप छ कि हाम्रो चाहिँ नि स्रोतको कारणले ग्याप छ, साधनको कारणले ग्याप छ होइन। अनि हामी आफै पनि शिक्षाकै क्षेत्रमा, स्वास्थ्यकै क्षेत्रमा हेर्ने हो भने पनि हामी अन्य धेरै मुलुकहरूभन्दा धेरै पछाडि छौँ। हाम्रो स्लो पेसमा मात्र डेभलपमेन्ट भइरहेको छ। त्यो हुँदाखेरि चाहिँ नि जुन सहयोग जस्तो खालको काम चाहिँ सामाजिक संस्थाहरूले अहिले गरेको छन्, त्यो भनेको चाहिँ नि त्यो एकदमै इम्पोर्टेन्ट रोल छ, सेतुको काम गरेका छन् सामाजिक सङ्घ संस्थाहरूले।
फेरि तपाईँको त प्रोजेक्ट बेसमा अब यहाँनिर चाहिँ अलिक नमिल्दो छ क्या म्याम होइन, प्रोजेक्ट बेसमा त्यो कार्यक्रमहरू आए अनि कार्यक्रम गरुन्जेली चाहिँ भनौँ न अब स्थानीय सरकारसँग समन्वय गरेर कार्यक्रम गर्लान् या चाहिँ नि केन्द्र सरकारसँग या प्रदेश सरकारसँग होइन म्याम।
ओके,
अनि कार्यक्रम गरुन्जेली त अब राम्रै गरी अभियानहरू पनि चल्छन्, कार्यक्रमहरू राम्रै हुन्छन् भनौँ न, अब भइराखेको छ भन्ने देखिन्छ। जब त्यो कार्यक्रम त अब एउटा निश्चित समयको लागि हुन्छ, त्यो सधैँको लागि त हुँदैन परियोजना प्रोजेक्टहरू, अनि त्यो सकेपछि फेरि जहीँको त्यहीँकै। अब त्यसलाई कसरी हेर्नुहुन्छ हजुरले, कसरी त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ हजुरले?
त्यसको लागि म तपाईँलाई एउटा सानो होइन, एउटा सानो उदाहरण, म तपाईँलाई एउटा प्रश्न सोध्छु होइन।
कि मैले रङ भने?
जस्तो हाम्रो सानो सानो नानी बाबुहरू होइन, नानी बाबुहरूलाई सानो उमेरमा चाहिँ कति के के कुरा सिकाउनु पर्ने हुन्छ नि त हामीले होइन। त्यो सिकाउने क्रममा चाहिँ नि हामीले उनीहरूलाई चाहिँ नि खाना खान दिन्छौँ आफै होइन, त्यो खाना कतिन्जेलसम्म खान दिन्छौँ?
हामीले जब उसले चाहिँ खान सक्दैन होइन, उसले आफैले खान सक्दैन, आफैले जब खान सक्छ आफै खान थाल्छ।
एक्ज्याक्टली। त्यो बिचमा तपाईँ के गर्नुहुन्छ? आजसम्म खाना खाँदिरहनु भएको थियो, भोलिदेखि चट्टै खाना खान छोडेर चाहिँ नि ल अब तिमी आफै खान थाल भन्नुहुन्छ कि त्यो बिचको प्रोसेस के हुन्छ?
नसकुन्जेल त आफूले उसलाई सिकाउने होइन, आफ्नो जुन खाना खुवाउने प्रोसेस हुन्छ त्यो प्रोसेसमा इन्भल्भमेन्ट गराउने, अनि अब उसको एज पनि बढ्दै जान्छ, त्यस पछाडि उसले जब खाना खान सिक्छ, खाना खान थाल्छ, अनि उसले आफै खान थाल्छ।
एक्ज्याक्टली, मेरो पोइन्ट त्यही हो। जसरी अहिले सामाजिक सङ्घ संस्थाहरूले काम गरेको छन् त्यो भनेको चाहिँ नि हामीले समुदायमा गएर चाहिँ सधैँभरि चाहिँ नि उहाँहरूलाई चाहिँ नि फिड गर्ने, खाना खुवाउने भन्दा पनि खाना खान सिकाउने तरिका हो त्यो बिहेभियर चेन्ज भनेर मैले अघि भनेँ नि तपाईँलाई।
सिकाउने
तपाईँहरूले चाहिँ यस्तो सिचुएसनमा चाहिँ यस्तो गर्नुपर्छ है भने, किनभने कुनै पनि प्रोजेक्ट, कुनै पनि प्रोग्राम फर एभरको लागि हुँदैन, त्यसको सर्टेन लाइफ हुन्छ, जे चिजको पनि लाइफ हुन्छ, प्रोजेक्टको पनि लाइफ हुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ प्रोजेक्ट त एक दिन सकिन्छ जान्छ, तर त्यो प्रोजेक्टको सिकाइ चाहिँ नि त्यो समुदायको व्यक्तिले चाहिँ नि कसरी चाहिँ नि लिन सक्छन् त, कसरी ग्रहण गर्न सक्छन्, त्यसलाई आफ्नो व्यवहारमा त्यो चिजलाई कसरी लागू गर्न सक्छन् र त्यसको कारणले व्यवहार परिवर्तन कतिको गर्न सक्छन् भन्ने कुरा चाहिँ एकदम गौण कुरा हो। जस्तो इक्जाम्पलको रूपमा चाहिँ नि हामी यो जुन 7 स्टेपको प्लानिङ प्रोसेसको कुरा गर्छौँ नि हामी, स्थानीय तहको योजना निर्माण प्रक्रियाको कुरा, त्यो गर्दाखेरि चाहिँ नि हामीले गएर सामाजिक रूपमा चाहिँ अभियन्ताहरूले गएर सिकाउने भनेको चाहिँ तपाईँहरूको यो यो ठाउँमा चाहिँ तपाईँहरूले बोल्न पाउनुहुन्छ, योजना यसरी बन्छ, हामीले यसरी योजना बनाएर पेस गर्छौँ, त्यसपछि यहाँ जान्छ, त्यसपछि यो स्टेपमा जान्छ, यो सबै कुराहरू चाहिँ नि उहाँहरूलाई एकचोटि बसेर सिकाइसकेपछि दोस्रो वर्ष चाहिँ उहाँहरू आफैले चाहिँ नि त्यो कुराको लागि चाहिँ नि इनिसिएट गर्न सक्नुहोस् भन्ने चाहिँ नि हाम्रो बुझाइ हो नि त। त्यही भएर चाहिँ नि प्रोजेक्टको लाइफ लामो हुन्छ हुनुपर्छ भन्ने त म आफै मान्दिनँ। प्रोजेक्ट भनेको सिकाउने फेज हो, सिकाइसकेपछि सिकेको कुरा व्यवहारमा लागू गर्ने भनेको चाहिँ नि त्यो प्रोजेक्टले गर्नु हुँदैन। प्रोजेक्टले गर्यो भने चाहिँ नि व्यक्तिहरू चाहिँ नि एकदम आफूले आफ्नो सक्रियता चाहिँ नि मरेर जान्छ, डिपेन्डेन्सी बढ्छ एकदमै,
अनि डिपेन्डेन्सी उसको चाहिँ होइन, अब आत्मनिर्भर भन्दा नि परनिर्भर हुने आश गरेर बस्ने होइन।
परनिर्भरता त अब त्यो देखिन्छ पनि। कति ठाउँमा चाहिँ लामो लामो समयसम्म धेरै प्रोजेक्टहरू चलेको ठाउँहरूमा चाहिँ त्यो परनिर्भरता देखिएको पनि छ, जुन चाहिँ नि यो विकासक्रमको चाहिँ नि अलिकति भनौँ न नेगेटिभ साइड जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ नि प्रोजेक्टहरू जति छोटो त्यति राम्रो लाग्छ मलाई चाहिँ, किनकि त्यो सिकाउने प्रक्रिया छिटो सक्यो भने न उहाँहरूले व्यवहारमा लागू गर्न सक्नुहुन्छ।
हो, गुड गुड गुड, एकदम राम्रो इक्जाम्पल। यो इक्जाम्पल चाहिँ हजुरले एकदम राम्रो इक्जाम्पल दिनुभयो, किनभने होइन हो भन्ने हुन्छ होइन, तर त्यो हुँदैन।
हामी पनि चाहन्छौँ नि त हाम्रो नानी बाबुले छिटो छिटो आफै खान थालुन् भनेर। एक्ज्याक्टली,
नजानुन्जेल त खुवाउने हो, सिकाउने हो, जब जान्न थाल्छ अनि आफै खान थाल्छ।
हजुर।
भनेपछि यो इक्जाम्पल चाहिँ एकदम राम्रो यहाँले देखाउनु भयो। अब लगभग लगभग अहिले प्रहरीको तथ्याङ्कलाई हेर्दा पनि 85% भन्दा बढी चाहिँ महिला र बालबालिका होइन। अब एजुकेसनको स्तर पनि माथि नै भनौँ न, अब अहिले पछिल्लो समयमा त होइन, एजुकेसनको स्तर पनि माथि नै समय, चेतना स्तर पनि माथि नै भनौँ होइन। अब महिलाको सहभागिता राज्य स्तरमा हेर्दा पनि त तपाईँको चाहिँ 33% होइन भन्दा माथि त कम्पलसरी भइहाल्यो। त्यसमा अहिले उपस्थिति हेर्दा पनि जस्तो एउटा सङ्घ संस्थालाई हामीले उदाहरण मान्यो भने पनि तपाईँको त्यहाँ 50% भन्दा बढी चाहिँ महिलाहरूलाई नै रिक्रुट गरिरहेको हुन्छ, त्यहाँ नियुक्ति गरिराखेको हुन्छ। भनेपछि त्यो प्याटर्नलाई हेर्दा पनि अगाडि नै देखिन्छ कि, तर हिंसाको प्याटर्नलाई हेर्दाखेरि चाहिँ फेरि उकालै छ। त्यसको मतलब चाहिँ नि अब यो पितृसत्तात्मक समाजबाट चाहिँ लाई चाहिँ अझै चाहिँ तपाईँको चाहिँ ढाल्न नसकेको, त्यसरी भन्न मिल्छ।
जस्तो यसमा भन्नुपर्दाखेरि चाहिँ
त्यो अलिक ठुलै भयो कि क्या हो त्यस्तो पितृसत्ता त्यसरी यहाँ
होइन होइन, पितृसत्ता त पितृसत्ताकै कुरा हो होइन। जस्तो यो कुरामा चाहिँ नि तपाईँले यहाँ यो जुन स्थानीय तहको निर्वाचन भयो नि, हाम्रो पहिलो पहिलो निर्वाचन हुँदाखेरि चाहिँ नि यहाँ काठमाडौँ नै भक्तपुर वरपरको एकजना उपाध्यक्ष लाई चाहिँ नि उहाँको श्रीमानले चाहिँ नि कुटेर उहाँको केस चाहिँ नि प्रहरीमा गएको सुन्नुभएको थियो यहाँले, सायद सुन्नुभएको थियो होला। जस्तो मलाई चाहिँ के लाग्छ भने गोविन्दजी, ज्ञान भनेको अनि त्यसपछि चाहिँ नि शिक्षा भनेको र संस्कार भनेको फरक कुरा हो। तपाईँले अहिले गर्नुभएको पढाइ लेखाइको अथवा चाहिँ त्यो जुन रेसियोको कुरा भयो नि, त्यो भनेको चाहिँ ज्ञान र शिक्षा हो होइन। ज्ञान र शिक्षा यदि त्यति धेरै ठुलो कुरा हुन्थ्यो भनेदेखि डाक्टरले चाहिँ नि दाइजोको नाममा चाहिँ श्रीमतीलाई कुटपिट गरेर चाहिँ मट्टीतेल खनाएको समाचार हामीले सुन्न नपर्ने हो नि त। डाक्टर जतिको मान्छे भनेको त उसले त धेरै पढेको हो नि, शिक्षा त धेरै हासिल गरेको हो नि, तर शिक्षाले संस्कार दिँदैन रहेछ नि त।
हो
अनि त्यो कुराले गर्दा चाहिँ नि म चाहिँ यो नलेज, विजडम र त्यो जुन कल्चर भन्ने कुरालाई चाहिँ एकदम डिफ्रेन्सिएट गरेर हेर्छु कि। त्यही भएर चाहिँ नि पढे लेखेको एकदमै ज्ञाता, एकदमै इन्टेलेक्ट भन्ने कुरा चाहिँ यसमा हुँदैन। उसले त्यो कुरालाई चाहिँ कसरी बुझेको छ र उसको संस्कार कस्तो छ भन्ने कुराले एकदम म्याटर गर्छ। अब 33% महिला सहभागिताकै कुरा गर्नु हुँदाखेरि चाहिँ नि म आफू महिलै भएको कारणले र यही सोसाइटीको बाई प्रोडक्ट भएको कारणले चाहिँ नि मेरो आफ्नै अनुभव पनि तपाईँलाई सेयर गर्दाखेरि छोरी मान्छे भएर आवाज नआउने गरी हिँड्नुपर्छ भनेर हुर्केका हौँ हामी।
हो त्यो
छोरी मान्छे भएर सानो स्वरले बोल्नुपर्छ ठुलो स्वरले बोल्न हुन्न भनेर। अब तपाईँ भन्नुहुन्छ अब त्यो सानो स्वरले बोलेको र आवाज नआउने गरी हिँडेको छोरीलाई एकैचोटि पदमा ल्याएर राखिदिएर उनीहरूले कसरी काम गर्छन् होला? त्यो भनेको त देखाउने कोटा भयो के, महिला चाहिन्छ भनेको छ त्यही भएर महिला राख्ने। तर महिलाको क्षमता अभिवृद्धि खोइ त गरेको? महिलालाई त्यहाँसम्म आउनको लागि त पहिला क्षमता अभिवृद्धि गर्नु पऱ्यो नि। तर अब अर्को पाटोमा हेर्दाखेरि भाइलेन्सको अवस्था यस्तो छ। त्यो भन्नुको मतलब चाहिँ नि जतिसुकै सरकारले चाहिँ नि नीति नियममा अथवा नियामक निकायले चाहिँ नि 33% कम्तीमा पनि 33%को सहभागिता भने पनि हामीले चाहिँ नि महिला सशक्तिकरणको एकदम ठुलो कुरा गऱ्यौँ, महिला सशक्तिकरणको लागि काम पनि गऱ्यौँ, राज्यले गरे, सामाजिक संस्थाले गरे, तपाईँहरू जस्तो चाहिँ नि पत्रकार वर्गहरूले गर्नुभयो। तर त्यति हुँदा हुँदै पनि के चाहिँ भएन भनेदेखि चाहिँ नि महिलाहरू सँगसँगै अगाडि बढ्ने पुरुषहरूको मानसिकतामा परिवर्तन आउन सकेन। खोइ त हामीले पुरुषहरूको लागि काम गरेको। महिला यदि स्ट्रङ महिला त्यहाँ हुनुहुन्छ भने स्ट्रङ महिलालाई डिल गर्न सक्ने स्ट्रङ पुरुष खोइ हामीले बनाएको? त्यही भएर त्यो ग्याप चाहिँ एकदम ठुलो छ कि जबसम्म हामी त्यो खालको व्यवहार परिवर्तन गर्नको लागि योगदान पुर्याउँदैनौँ, काम गर्दैनौँ, यो नम्बर अझै बढ्नेवाला छ, यो नम्बर बढ्छ।
मैले हजुरलाई कहाँनिर त्यो हजुरको चाहिँ नि जुन एकैचोटि चाहिँ त्यो संस्कार जुन हुर्काइको कुरा गर्नुभयो यहाँले, हुर्काइको कुरा गर्दै गर्दाखेरि हामीले अब चाहिँ सामाजिकरण जो हामीले छोराछोरीलाई गर्ने व्यवहार भयो, सामाजिकरणको कुराले भयो होइन, त्यहीँबाट हामीले सुरु गर्नु पर्यो।
एक्ज्याक्टली,
एकैचोटि त्यहाँ चाहिँ ग्याप छ, त्यो ग्यापलाई चाहिँ अब त्यो ग्यापलाई कसरी मेन्टेन गर्ने त्यहीँबाट
त्यहाँ एकदम ठुलो ग्याप छ। त्यहाँ ग्याप मात्र होइन, एकदमै ठुलो ग्याप छ। इक्जाम्पलको रूपमा तपाईँले हामीले घरमा हाम्रो नानी बाबुहरूलाई, म आफ्नै घरकै इक्जाम्पल दिन्छु कि किन भन्दाखेरि यो घरबाट सुरु हुने कुरा हो।
हो
त्यही भएर हामीले छोराछोरी दुइटालाई हुर्काउँदै गर्दाखेरि चाहिँ नि हाम्रो कुनै तिथि श्राद्ध चाडबाड यदि त्यस्तो परेको खण्डमा चाहिँ हामी दुवैजनालाई टिका लगाइदिन्छौँ नि, छोरीलाई दक्षिणा दिन्छौँ, छोरालाई दक्षिणा दिँदैनौँ।
दिँदैन
किन होला? तपाईँलाई के लाग्छ त्यो किन होला?
होइन। यसमा चाहिँ अब होइन, अब छोरा मान्छेलाई चाहिँ त्यहाँनिर अब उसलाई चाहिँ अब कन्ने केटी भएको हुनाले होइन उसलाई दक्षिणा दिने होइन, अब छोराले चाहिँ अब पछि अब आफै गर्छ भन्ने खालको एउटा सोचाइ पनि भइहाल्यो होइन।
त्योभन्दा पनि अझ अझ गहिरो सोचाइ भनेको चाहिँ के हो भने छोरी भनेको दान दिएर पठाउने, अर्काको घरमा जाने त्यो व्यक्ति हो।
कस्तो राम्रो कनेक्सन हो,
तर छोरा भनेको चाहिँ यो सबै सम्पत्तिको हालीमुहाली गर्ने, भोलि चाहिँ नि सेखापछिको हकदार, हकदाबी गर्नेवाला हो।
छोरा नै हो,
हामीले कस्तो खालको शिक्षा दिइरहेछौँ? त्यति साना साना नानी बाबुलाई चाहिँ हामी टिका लाउने बेलामा चाहिँ नि भिजिबली उनीहरूले फिल गर्न सक्ने गरी कि म र ऊ फरक मान्छे हो भनेर फिल गर्न सक्ने गरी चाहिँ नि दक्षिणा दिने कुरामा समेत हामी त्यस्तो गर्छौँ भने हुर्काइमा कति ठाउँमा यस्तो कुरा आउँछन् होला के, छोरालाई किनिदिने खेलौना, छोरीलाई किनिदिने खेलौना, छोरालाई गर्ने व्यवहार, छोरीलाई गर्ने व्यवहार। त्यही छोराछोरी चाहिँ नि 7 वर्षको भाइ चाहिँ नि 15 वर्षको दिदीको चाहिँ साथी बन्छ, तर 15 वर्षको दिदीको दाजुको लागि चाहिँ नि 7 वर्षको बहिनी कहिले पनि साथी बनेको थाहा छैन हामीलाई। भन्नुको मतलब चाहिँ छोरा मान्छेलाई यो भनेको चाहिँ नि फेरि छोरा मान्छेमा भएको समस्या होइन, यो भनेको पितृसत्ताको समस्या हो, पुरुषको समस्या होइन। तर अहिले बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि पितृसत्ताको विरुद्धमा बोल्नु भनेको पुरुषको विरुद्धमा बोल्नु त्यो होइन। पितृसत्ताले गर्दा त पुरुष पनि उत्तिकै मारमा छन् के। जस्तो एउटा अर्को इक्जाम्पलको रूपमा चाहिँ नि छोरीलाई हुर्किँदै गर्दाखेरि चाहिँ नि एउटा राम्रो राम्रो पढ्नु, ठुलो मान्छे बन्नु भनेर दिने आशीर्वाद छोराको लागि हो होइन, बाबुआमालाई हेर्नु पाल्नु। छोरीलाई दिने भनेको चाहिँ नि बाबुआमाले भनेको मान्नु, ज्ञानी हुनु, अनि ठुलो भइसकेपछि त एउटा राजकुमार घोडा चढेर आउँछ, तिमीलाई बिहा गरेर लान्छ, उसैले पाल्छ। त्यसपछि त्यहाँनिर त पितृसत्ताले छोरीलाई त सजिलो बनाइदियो कि केही पनि गर्नु पर्दैन, तिमी चुपचाप लागेर बस, राम्री बन, लामो कपाल पाल, राम्री बन, छोरी मान्छे भएपछि राम्री हुनुपर्छ होइन, त्यो सबै कुरा गर्यो। तर छोराको लागि यहाँ के छ, ठुलो हुनुपर्छ, बाबुआमालाई हेर्नुपर्छ, यो सबै जति पनि जे छ यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने जुन कुरा छ नि, त्यो भनेको एकदमै ठुलो जिम्मेवारीको बोध गराइएको हो नि त्यति सानो बालकलाई।
कमाउनु पर्छ,
भन्नुको मतलब चाहिँ नि छोरा मान्छे भइसकेपछि तपाईँ ओपनली रुन पनि पाउनुहुन्न, छोरा मान्छे भएर रुने त्यो त कामै भएन नि। यो खालको उद्गार हाम्रै समाजको। भन्नुको मतलब चाहिँ नि पितृसत्ताले चाहिँ छोरी मान्छेलाई मात्र पछाडि पारेको छैन, अझ मेरो पर्सनल एक्सपिरियन्समा त छोरा मान्छे अझ बढी मारमा छन् जस्तो लाग्छ कि। त्यही भएर पनि यसको लागि चाहिँ नि महिला र पुरुष सँगै मिलेर लाग्नु एकदमै आवश्यक छ, किनकि यसको मारमा सबैजना छन्।
जरुरी छ,
हेर्दाखेरि चाहिँ नि पुरुष बलियो जस्तो देखिन्छ, त्यो बलियोको कारणले, पुरुष बलियो हुनुपर्ने कारणले गर्दाखेरि त पुरुषलाई पनि रुन मन लाग्छ, पुरुषलाई विक हुन मन लाग्छ, आफू चाहिँ भल्नरेबल हुन मन लाग्छ। खोइ त त्यो अवसर त्यो छैन नि त। त्यही कारणले गर्दा चाहिँ जस्तो यो मेरो व्यक्तिगत अनुभव हो, त्यो नहुन पनि सक्ला। जुन इलामको हामीले आत्मदाहको घटना चाहिँ 2 वर्ष अगाडि पढ्यौँ, सुन्यौँ, देख्यौँ नि, त्यो चाहिँ नि हाम्रो जेन्डर नर्म्स, जुन यो कुरा अहिले हामीले गरिरहेछौँ नि पितृसत्ता, यो पितृसत्ताको एउटा इक्जाम्पल मात्र थियो कि श्रीमती छोराछोरी पालेर घर व्यवहार सम्हालेर चाहिँ बस्नुपर्ने एकजना केटा मान्छेले चाहिँ नि ऋणको कारणले अरू अरू विविध किसिमको कारणले गर्दा चाहिँ केही गर्न नसकेपछि आत्मदाह गर्नुभयो नि। त्यो भनेको सोसाइटीले उहाँलाई चाहिँ नि उहाँलाई पनि विक हुन दिएको भए त उहाँले पनि अरूसँग सहयोग माग्नुहुन्थ्यो, श्रीमतीसँग पनि सहयोग माग्न सक्नुहुन्थ्यो नि त। तर होइन, उहाँ स्ट्रङ बन्नु पऱ्यो कि उहाँ स्ट्रङ बनेर बन्न नसक्ने अवस्थामा चाहिँ उहाँले आत्मदाह गर्नुभयो। यस्तो खालको घटनाहरू कैयौँ छन् जसले गर्दाखेरि चाहिँ नि पुरुषले पनि मानव हुन पाउनुपर्छ, महिलाले पनि मानव हुन पाउनुपर्छ कि यो महिलाले यसरी गर्नुपर्छ, पुरुषले यसरी गर्नुपर्छ भनेर जबसम्म हामी क्याटेगोराइज गर्छौँ अनि उनीहरूलाई मानवको रूपमा नहेरिकन यो अवस्था चाहिँ एकदम फरक हुनेवाला छ जस्तो लाग्दैन मलाई।
यो अनि पितृसत्तालाई हामीले कुरा गर्दै गर्दाखेरि यसलाई मिनिमाइज अथवा यसलाई परिवर्तन अथवा यसलाई चाहिँ नि यसले डोमिनेट नगर्ने खालको अवस्था सिर्जना गर्नको निम्ति हामीले चाहिँ घरभित्रबाट हुर्काइको क्रममा बालबालिकाबाट उसलाई चाहिँ व्यवहार गर्ने कुरा त्यहाँबाट परिवर्तन गर्न पर्यो।
घरभित्र बालबालिकाबाट एक्ज्याक्टली। अनि घरको कुरा आउँछ, स्कुलको करिकुलमको कुरा आउँछ, स्कुलको टिचरहरूले गर्ने व्यवहारको कुरा आउँछ। किन बालबालिका कि घरमा हुन्छन् कि विद्यालयमा हुन्छन्, दुई ठाउँमा हो नि त। उनीहरू हुने ठाउँमा चाहिँ त्यसरी हामीले चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सक्यौँ र उनीहरूलाई चाहिँ नि बालबालिकालाई चाहिँ नि बालबालिकाको रूपमा चाहिँ नि बालक छुट्टै बालिका छुट्टै भनेर होइन कि बालबालिकाको रूपमा चाहिँ नि हामीले हेर्न सक्यौँ भनेदेखि चाहिँ नि हाम्रो जेनेरेसनमा त गाह्रो छ, गाह्रो छ भनेर नगर्ने कुरा होइन। हामीले जति पनि अहिलेसम्म गरिरहेको छौँ त्यो भनेको चाहिँ नि त्यो इनफ छैन, अझै बढी गर्न बाँकी छ। र आशा गरौँ कि हाम्रो पछिको जेनेरेसनबाट चाहिँ नि हुर्काइबाट नै त्यो समस्यालाई चाहिँ निर्मूल गर्न सकियोस्। त्यसपछि चाहिँ नि जति पनि यो प्रोटेक्सनको कुराहरू, हिंसा नभएको समाज छैन होला, तर हिंसा पनि कस्तो खालको हिंसा भन्ने कुरा हुन्छ नि त। केटी भएकै कारणले भोग्नुपर्ने हिंसा, महिला भएकै कारणले भोग्नुपर्ने हिंसा भनेर भनेको त अबको टाइममा त त्यो भनेको त हामी त 21औँ शताब्दीमा छौँ। यो भनेको त हामीले धेरै अगाडि नै सोचेर त्यसको लागि चाहिँ कदम चालिसक्नुपर्ने कुरा हो।
मलाई के लाग्छ भने यो चाहिँ कतिपय महिलाहरूले चाहिँ म्याम यो जुन आफूले हिंसा घरमा त भोग्ने कुरा छँदैछ होइन म्याम, त्यसलाई चाहिँ सामाजिक प्रतिष्ठाको विषय बनाएर सामाजिक प्रतिष्ठासँग ठ्याक्कै कनेक्सन गरेपछि चाहिँ अब त्यो बाहिर नआउँदो रहेछ कि म्याम। त्यसलाई कसरी हेर्नुहुन्छ? सामाजिक मैले यो कुरा बाहिर ल्याएँ भने, यो मैले भनेँ भने यो समाजले मलाई प्रश्न गर्छ अथवा चाहिँ नि यो प्रश्न गरेपछि त्यो प्रश्नको एन्सर मसँग हुँदैन भनेपछि बरु मैले चाहिँ यो यसलाई चाहिँ केही समयको लागि थाती राख्ने या बाहिर ननिकाल्ने त्यो पनि प्र्याक्टिस, त्यो पनि कुराहरू पाइन्छ क्या म्याम। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यो एकदम धेरै छ। किन भन्दाखेरि चाहिँ नि जस्तो म एज अ वुमेन मैले चाहिँ मेरो घरमा चाहिँ मेरो इन्टिमेट पार्टनरबाट चाहिँ भाइलेन्स फेस गरिरहेको छु भनेदेखि म मेरो जागिर छैन, मेरो पढाइ छैन, मेरो बाबुआमाले त बिहा गरेर पठाउँदाखेरि मारे पाप पाले पुण्य भनेर पठाइदिए होइन, त्यही हो हाम्रो संस्कार होइन, नेपाली सोसाइटीमा हुने नै त्यही हो छोरी मान्छेको लागि। त्यसरी पठाइसकेपछि मैले त्यहाँनिर गएर केही हिंसा भोगेँ भने मेरो माइतीले त मलाई सपोर्ट गर्दैन, अनि म जाने कहाँ? म जाने कुनै ठाउँ नपाएपछि मैले हिंसा भोग्नुको विकल्प छ त मसँग? छैन नि त। किन भन्दाखेरि आज गएर मैले चाहिँ नि पुलिस प्रशासनमा चाहिँ नि गुहार मागौँला, मलाई यस्तो पर्यो, ल मेरो चाहिँ समस्या सुल्झाइदिनु पर्यो भनेर भनिसकेपछि फर्केर आउने त म कहाँ हो भन्दा त्यही घरमा हो। त्यही घरमा फर्केर आइसकेपछि ए समाजको अगाडि मेरो नाक काट्ने, घरभित्रको कुरालाई लगेर बाहिर चाहिँ पुलिस प्रशासनमा भन्ने भनेर मेरो अवस्था पहिलाको भन्दा पनि दुरह हुन्छ। त्यो अवस्थामा मैले त आफ्नो पिस, आफ्नो सेफ्टी चुज गर्छु नि त। बरु यही लेभलको हिंसा मलाई ठिक छ, त्यो डबल हिंसा पाउनुभन्दा यही लेभलमा म ठिक छु भनेर सोच्ने धेरै महिलाहरू छन्। किनकि महिलाहरूसँग शिक्षा छैन, महिलाहरूसँग स्वरोजगार छैन। त्यो हुने बित्तिकै त जब पैसा भनेको केही नहोला, तर पैसा भनेको कन्फिडेन्स हो होइन। त्यो पैसा आउने बाटो महिलाहरूसँग नभइसकेपछि त कन्फिडेन्स आउने पनि बाटो छैन नि त। त्यस्तो अवस्थामा चाहिँ धेरै महिलाहरू कहिले आफ्नो बारेमा सोचेर, कहिले घरको मान्छेको बारेमा सोचेर, कहिले आफ्नो माइतीको बारेमा सोचेर होइन, धेरैजनाको बारेमा सोचेर बस्दा बस्दा चाहिँ उहाँहरूले एकदम धेरै अनवरत रूपमा चाहिँ हिंसा सहेर बसिरहनु भएको धेरै महिलाहरू हुनुहुन्छ।
सामाजिक संस्थाले अब आफ्नो आफ्नो तरिकाले कार्यक्रमहरू उनीहरूले चाहिँ नै लन्च गरिराखेको हुन्छ, सञ्चालन गरिराखेका हुन्छन् होइन, त्यसमा राज्यसँग समन्वय गरेकै हुन्छन्। राज्यले कानुन पनि बनाएको छ, नीति नियम पनि छन्, नभएका पनि होइनन् होइन।
छन् छन् छन्।
हामी यो हिंसा अन्त्यको लागि होइन म्याम, राज्यको भूमिका ठ्याक्कै यस्तो भूमिका भयो या सामाजिक संस्थासँग यसरी कोलाबोरेसन गर्यो भने चाहिँ हिंसा चाहिँ न्यूनीकरण हुन्छ भन्ने त्यस्तो ठ्याक्कै हजुरले कसरी यसलाई चाहिँ नि भन्नुहुन्छ?
जस्तो कस्तो छ भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ नि स्थानीय निकायहरू जुन अहिले बनेका छन् नि, गाउँपालिका नगरपालिकाहरू, हामीले सामाजिक संस्थाहरूले गर्ने कार्यक्रमहरू चाहिँ सबै त्यसको थ्रुबाट भएर मात्र जान मिल्ने व्यवस्था छ क्या।
हजुर,
जस्तो हामीले गाउँपालिका नगरपालिकासँग समन्वय नगरिकन उनीहरूले हामीले के गर्न लागेको अथवा कुनै पनि सामाजिक संस्थाले के काम गर्न लागेको भनेर चाहिँ नि विस्तृत रूपमा नबुझाइकन अथवा उहाँहरूसँग समन्वय नगरिकन अगाडि जाने व्यवस्था छैन। तर समस्या चाहिँ कहाँनिर हुन्छ भनेदेखि नियामक निकाय जुन चाहिँ नि कानुन अथवा नीति अवलम्बन गर्ने नियामक निकाय पनि उहाँहरू नै हो, सामाजिक संस्थाहरू जाने निकाय पनि उहाँहरू नै हो। तर त्यति हुँदा हुँदै गर्दाखेरि पनि त्यो बनेका जति पनि नीति नियम कानुनहरू छन् नि, त्यो कानुनहरू चाहिँ नि कार्यान्वयनमा गएर चाहिँ चुक्छन् के। मैले अघि न बालविवाहको इक्जाम्पल दिएँ। बालविवाहको इक्जाम्पल, बालविवाहको त्यत्रो सबै कानुनहरू बनाउँदै गर्दाखेरि पनि गएर कसैले न कसैले रिपोर्ट नगरिकन चाहिँ नि पुलिस प्रशासन चाहिँ नि सक्रिय भएर गएर पक्रिन नमिल्ने भनेर भनिएको छ। त्यो भन्नुको मतलब रिपोर्ट कसले गर्ने त? अब बेहुलाले गर्दैन रिपोर्ट, बेहुलीले गर्दैन, घरको मान्छेले गर्ने कुरा भएन। तर हामीले काम गर्दाको दौरानमा चाहिँ यस्तो धेरै इक्जाम्पल छन् जहाँनिर चाहिँ नि बेहुलीको साथीहरूले गएर, बेहुलाको साथीहरूले गएर पुलिस प्रशासनलाई खबर गरिदिएर होइन, एकदम यो चाहिँ नि अज्ञात नम्बरबाट भनेर, अज्ञात व्यक्ति बनेर खबर गरिदिएर चाहिँ गएर त्यो विवाहहरू रोकिएको निकै इक्जाम्पलहरू छन्। त्यो हुँदाखेरि चाहिँ कानुन बनाइएको छ, नीति बनाइएको छ, तर त्यो कतिको फङ्सनल छ र कार्यान्वयनमा कतिको आउँछ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही भएर चाहिँ सङ्घ संस्थाले पनि त्यहीँ काम गर्छन्, राज्यले पनि त्यहीँ काम गर्छ। त्यसो हुँदाखेरि पनि जुन कुरा रोक्न खोजिएको हो, जुन कुरालाई नियन्त्रण निर्मूल गर्न खोजिएको हो, त्यो नहुनु भनेको चाहिँ कहिलेकाहीँ चाहिँ समन्वयमा पनि कमी हो। र दोस्रो भनेको चाहिँ नि सिरियसनेस, जुन गाम्भीर्यता मैले भने नि, कानुन बनाएर मात्र पुग्दैन, कानुन आफूले गएर काम गर्दैन। हामीले कुनै संस्था बनाउँछौँ नि केही काम गर्नको लागि भने संस्थाको बिल्डिङले गएर काम गर्दैन कि व्यक्तिले गएर गर्ने हो। जबसम्म व्यक्तिहरू अवेर हुँदैनन्, सचेत हुँदैनन्, जसको हातमा कानुन छ, जसले चाहिँ नि कानुनको किताब पढेर चाहिँ यसोमा यसो गर्ने भनेर स्थानीय निकायमा बसेर काम गरिरहेका छन्, जबसम्म उनीहरू जागरुक हुँदैनन् तबसम्म चाहिँ नि त्यो हुन्छ जस्तो मलाई लाग्दैन र ग्याप पनि त्यही हो। तपाईँलाई मैले उदाहरणको रूपमा भन्नुपर्दा चाहिँ यस्तै गरी स्थानीय निकायमा चाहिँ काम परेर एकचोटि म जाँदाखेरि राज्यले जुन कुरा चाहिँ नि कानुनमा लिएर आइसकेको थियो त्यसको लागि चाहिँ नि म एउटा डकुमेन्ट बनाउनलाई चाहिँ नि स्थानीय निकायमा जाँदाखेरि चाहिँ मलाई के भन्नुभयो भनेदेखि यो गर्न मिल्दैन भनेर भन्नुभयो। अनि मैले किन मिल्दैन, यो त नीति बनिसकेको छ, कार्यान्वयनमा पनि आइसकेको छ भनेर जसले नीति बनायो उसैलाई गएर सोध्नुहोस् भन्नुभयो क्या। अनि हामीले जुन यही क्षेत्रमा काम गर्छौँ, अलिकति पढे लेखेका छौँ र अलिकति कानुनी भाषालाई पनि अलिकति बुझ्छौँ, त्यही मान्छे पनि त्यहाँनिर काम निकाल्न जाँदाखेरि त्यस्तो अवस्था छ भने हाम्रो दूरदराजको महिला बालिकाहरूको अवस्था सोचौँ न, उहाँहरूले गएर कसरी त्यो भन्न सक्नुहोला, उहाँहरूलाई त्यो कन्फिडेन्स कहाँबाट आउला त्यो भन्न सक्ने गरी, र उहाँहरूले चाहिँ नि उहाँहरूलाई चाहिएको उपचार, कानुनी उपचार पाउनु होला भनेर कसरी सोच्ने। त्यो हुँदाखेरि चाहिँ नि अहिलेको मेरो बुझाइमा, मेरो अनुभवमा चाहिँ ठुलो ग्याप भनेको चाहिँ नि जो यो सेवा प्रवाह गर्ने व्यक्तिहरू छन् नि, सर्भिस प्रोभाइडर भन्छौँ हामी, सेवा प्रवाह गर्ने व्यक्तिहरू कतिको सचेत छन्, कतिको उत्सुक छन् त्यो चिज गर्नको लागि भन्ने कुरा चाहिँ एकदम म्याटर गर्छ। त्यही भएर पनि यो चाहिँ सोझै गएर गुड गभर्नेन्समा जोडिन्छ होइन। गुड गभर्नेन्सले साँच्चीकै हाम्रो स्थानीय निकाय गभर्न भएको छ त भन्ने पनि अर्को सवाल हो कि। त्यही भएर चाहिँ नि साँच्चीकै क्षमता अभिवृद्धि गर्ने हो भने ती व्यक्तिहरूको चाहिँ नि पहिलो क्षमता अभिवृद्धि गर्नु जरुरी छ।
हामी अन्त्य अन्त्यमा छौँ।
हजुर,
हाम्रो यो कुराकानी यदि हेरिरहनु भएको छ भने जो हिंसामै हुनुहुन्छ, जो घरभित्र हिंसा सहेर बस्नु भएको छ र हाम्रो कुराकानी हेरिरहनु भएको छ भने उहाँ त्यस्ता खालका महिलाहरूलाई एउटा अभियन्ताको रूपमा हजुरले के भन्न चाहनुहुन्छ?
मैले भन्ने एउटै कुरा भनेको चाहिँ नि हिंसा सहने प्रक्रियाको अन्त्य छैन। हामी अन्त्य हुन्छौँ, त्यो प्रक्रिया अन्त्य हुँदैन। त्यही भएर चाहिँ नि हिन्दीमा एउटा उखान छ कि जब जागा तब सबेरा भनेर। जब हामी बुझ्छौँ नि कि अब मैले यो चाहिँ नि सहेर यसको कुनै अन्त्य छैन भन्ने, त्यसपछि चाहिँ जागरुक हौँ। किनकि हामी सकिन्छौँ, हाम्रो ज्यान जान्छ, कतिपय हिंसामा हाम्रो आफ्नो ज्यानै जान्छ, हातखुट्टा भाँचिन्छ होइन, के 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 भएको घटनाहरू ताजै छन् हाम्रो समाजका। त्यो हुँदाखेरि चाहिँ हिंसा चाहिँ नि सहेर नबसौँ, आवाज उठाउने जुन भन्छौँ नि हामीले चाहिँ सामाजिक क्षेत्रमा चाहिँ स्पिक अप भनेर भन्छौँ, हो त्यसको रिपर्कसन, त्यसको चाहिँ नि के पराकम्पहरू आउँछन्, त्यसको पराकम्प नआउने होइन, तर यो सहेर बसेर पनि यसको अन्त्य चाहिँ कहिले पनि हुँदैन। त्यही भएर हिंसा सहनु भनेको चाहिँ नि गर्नु जतिको अपराध मलाई पनि व्यक्तिगत रूपमा पनि लाग्छ। त्यही भएर चाहिँ हिंसा नसहौँ, बरु एकदम सुरक्षित माध्यम के हो, तपाईँ आफू अगाडि नआइकन चाहिँ सुरक्षित रूपमा तपाईँको बारेमा चाहिँ नि कसरी कसलाई भन्न सकिन्छ र बाहिर ल्याउन सकिन्छ त्यो उपायहरूको बारेमा सोचौँ, किनकि हामी सुरक्षित हुनु पनि उत्तिकै जरुरी छ होइन। हामीले आफ्नै सुरक्षाको लागि यो स्टेप लिएका हौँ नि त। त्यही भएर चाहिँ तर हिंसामा परेर सहेर चुपचाप सहिरहनु चाहिँ नि समस्याको समाधान होइन।
होइन,
त्यही भएर कुनै न कुनै माध्यमबाट सेफ तरिकाले, सुरक्षित तरिकाले त्यो चिजलाई बाहिर चाहिँ ल्याउनै पर्छ, ल्याउनै पर्छ।
ल्याउनै पर्यो। प्रहरी हुन्छ, प्रहरीलाई भन्न सक्यो, महिला आयोग छ, महिला आयोगलाई होइन भन्न सक्यो, अथवा आफू जसलाई विश्वास लाग्छ
त्यसको कुनै पनि विकल्प छैन, त्यसको कुनै पनि विकल्प छैन। जसलाई विश्वास लाग्छ उसले गएर चाहिँ अज्ञात रूपमा प्रहरीलाई खबर गरिदिन सक्छ होइन, अथवा चाहिँ नि कुनै सञ्चार माध्यमलाई गएर भन्न सक्छ। उपाय अनेकन छन्, तर उपाय खोज्ने बेलामा चाहिँ हामीले अलिकति ध्यान दिएर खोज्नुपर्छ, ताकि भोलि तपाईँलाई त्यो चिजले गर्दा चाहिँ नि उल्टो असर नपरोस्, ब्याकफायरिङ नहोस्। त्यो गरेर बाहिर चाहिँ ल्याउनुपर्छ। माध्यम विभिन्न छन् आजकल, माध्यमहरू हाम्रो हातमै कतिवटा माध्यमहरू छ, त्यही भएर त्यो चिजलाई बाहिर ल्याउनुको कुनै पनि विकल्प छैन। हिंसा सहेर बसेर चाहिँ नि हामीले आज सहौँ भोलि त्यसको अन्त्य हुन्छ भनेर चाहिँ नि सोचेर त्यसको अन्त्य हुनेवाला छैन। जति सहन्छौँ त्यो त्यति धेरै अगाडि निरन्तर गइरहन्छ। त्यही भएर सहन छोड्नु नै त्यसको अन्त्य हो।
गइरहन्छ, त्यो चाहिँ त्यति त्यो चाहिँ बिख बनिरहन्छ, जुन बिखले चाहिँ एक दिन सकाल।
एक्ज्याक्टली। जुन दिनमा सहन छोड्छौँ, जुन दिनमा चाहिँ हामी कानुनी उपचारमा जाने सोच्छौँ नि, त्यही दिनमा अन्त्य भयो क्या अब। त्यही भएर जति सक्दो हामीले चाहिँ त्यसरी यदि बसेका छौँ, सहेर बसेका छौँ, नभनिकन चुपचाप भने पनि तपाईँको आफ्नो एकदम बेस्ट माध्यम तपाईँलाई के लाग्छ त्यो खोज्नुहोस् र त्यो चिजलाई चाहिँ नि बाहिर आउने मौका दिनुहोस् भन्न चाहन्छु।
आफ्नो अमूल्य समय दिएर महत्त्वपूर्ण विचारहरू हाम्रो स्टुडियोसम्म आएर राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Govindji यो अवसरको लागि।
हस्त दर्शकवृन्द, आजको यो कुराकानीलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनु होला। मन परेको भए लाइक गरिदिनु होला अनि धेरैभन्दा धेरै जनतामाझ पुर्याउन सेयर गरिदिनु होला। भविष्यमा हाम्रा कार्यक्रम नछुटाई हेर्न सब्सक्राइब गरिदिनु होला भन्दै क्यामेरामा हरि चौधरी सहित म कार्यक्रम प्रस्तोता गोविन्द विकसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद।